तपाईँ पनि भेडा नै हो त?
यो विषयमा म कल्पना त्यो थापा मगर भन्ने चाहिँ म के भन्न चाहन्छु भने दुई खुटे र चार खुटे चिन्न नसक्ने कस्तो अभियान हो त? मैले जतिको पनि अब नजिकबाट हेर्दाखेरि उसले दुई खुटे र चार खुटे नचिन्ने कस्तो व्यक्ति हो त ऊ? त्यो पशु, त्यसैले पशु भनिन्छ। 30% 35% भन्ने हाँदो रहेछ।
ओ।
सो त्यसकारण हामीले चाहिँ बरु सस्तो मस्तो व्यक्तिसँग उठाउँदा पनि सस्तो, हामीले 2000 रुपियाँ मात्र राखेर हामीले दिनको हजुर, तुरुन्तै हामीले त्यस्तो स्टकमा राखेर गर्ने होइन कि।
तुरुन्तै हुने भयो नि त, होइन?
तलजु तारकेश्वर
नगरपालिका।
नगरपालिका वडा नम्बर 2 तल्लो भेरीकोट मितेरी चोक माछापोखरीबाट चाहिँ 3 किलोमिटर।
माछापोखरीबाट 3 किलोमिटर।
वास्तविकता यो सत्य मङ्गोल सङ्गठनभित्रै देख्छु। त्यसैले अलिकति मङ्गोलमा चाहिँ हजुर, म नयाँ नै छु।
तपाईँ नयाँ हुनुहुन्छ? अनि
यो मदुवाली आदिवासी जनजाति भनेको शब्द एकदमै नराम्रो शब्द रहेछ।
गलत।
हजुर, वास्तवमा हामी चाहिँ मूलवासी रहेछ।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा लगायत शुभचिन्तकहरूमा चाहिँ हाम्रो फिकुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ एकदम जोसिलो युवा व्यवसायी। आउनुहोस्, उहाँसँग हामी आज केही भालाकुसारी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
के छ सबैभन्दा पहिला तपाईँको परिचयबाट जाउँ, हजुरको नामबाट।
ए हजुर, मेरो नाम चाहिँ कपिन्द्र लामा तामाङ।
हजुर।
यसै अब नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका वडा नम्बर 1 भाल्चे,
हजुर। हजुर।
हालको बसाइ काठमाडौँ।
अनि के छ अब तपाईँ त पछिल्लो समय धेरै चर्चा परिचर्चा होइन, तपाईँ कमेडी पनि धेरै गर्नुहुन्छ होइन, सर्ट भिडियोहरू पनि धेरै आउँछ होइन, तपाईँ एकदम नक्कल गर्न पनि धेरै खुबी हुनुहुन्छ होइन, सबैले एकदम राम्रो मान्छे भनेर जताततै चर्चा परिचर्चा छ होइन। अनि तपाईँले व्यवसाय पनि गर्नुभएको छ यो उमेरमा होइन, जुन चाहिँ बाइकहरू चाहिँ एकदम सस्तोमा होइन, अब सबैलाई चाहिँ विदेशबाट आउने मान्छेहरूले पनि किनबेच गरिरहनु भएको छ। के छ यो व्यवसाय कतिको चलिरहेछ तपाईँको?
अब व्यवसाय ठिक ठिकै चलिरहेछ भनौँ। अब विदेशबाट जतिजनाले हेरिरहनु भएको छ, देश विदेशबाट जतिजनाले हेरिरहनु भएको छ, अब कुनै पनि बाइकहरू अब किन्नु वा बेच्नु परेमा अब हामीले चाहिँ अब विदेशबाट आउने साथीहरूको लागि चाहिँ आज 2 महिनाको छुट्टीमा आउनुहुन्छ, 2 महिना चलाएर पछि पनि हामीले लिने गरी एकदम सुविधा अब दिएको छ भनौँ न।
भनेपछि तुरुन्तै तपाईँहरूले किनबेच गरिदिने भयो।
हजुर, उहाँलाई अब तत्कालै अब आज किनेर भोलि म जानुपर्ने भयो भन्नुहुन्छ भने हामीले त्यसमा 2-4 हजार रुपियाँ घटाएर त्यस्तो सुविधा राखेको छ हामीले।
भनेपछि जतिखेर अहिले बेच्छु भन्दा नि पायो, अहिले किन्छु भन्दा पनि तपाईँहरूसँग सम्पर्क गर्नु।
हजुर, हजुर।
अनि तपाईँहरूको यो सेवा छ नि, यो काठमाडौँभित्र मात्रै हो कि देशभरि नै हुनसक्छ? के छ तपाईँहरूको?
हजुर, हाम्रो अब यो व्यवसाय चाहिँ हामीले त्यस्तो सानो रूपमा लिएको छैन। अब उहाँ के अरे परदेश जाने भनेर अब विदेशतिरै लाग्नुपर्छ कि भन्ने सोच थियो पहिला। अब यो काम चाहिँ अब पहिला हाम्रो रोहन सरले गरिरहनु भएको थियो।
हो। हो।
अनि पछि म विदेशबाट आएर अब नेपाल बसेर पैसा भए पनि लगानी भए पनि अब कहाँ के गर्ने भन्ने कुनै बाटो भएन।
हो।
अनि हाम्रो रोहन सरले अब ठिकै छ, अब तपाईँ पनि विदेश गएर आयो, अब नेपालमा केही गरौँ त आउनुहोस् मसँग भनेर सामेल गर्नुभयो।
हो।
त्यसैमा चाहिँ म एकदम खुसी छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद सर्वप्रथम। अब हामीले चाहिँ नेपालभरि नै अब भनौँ न डेलिभरी गर्ने ठाउँमा डेलिभरी नै गरिदिइरहेको छु।
अनि ए पुर्याइदिने पनि जानुहुन्छ तपाईँको?
हजुर, अब उहाँले अब विश्वास गरेर हामीले पनि नहुने बाइक त पक्कै पनि दिँदैनौँ।
हो, एकदम।
विश्वासका साथ हामीले राम्रो राम्रो बाइकहरू चाहिँ उहाँलाई अब डेलिभरी गरिदिनु भन्नुहुन्छ भने हामीले डेलिभरी पनि गरिदिइरहेको छौँ।
अनि एउटा कुरो के छ भन्दाखेरि मान्छेहरूले चाहिँ तपाईँहरूले एकदम सस्तोमा दिनुहुँदो रहेछ बाइक भन्ने पनि धेरै छ होइन। के छ तपाईँहरू फाइदै नखाइकन दिनुहुन्छ कि के हो कुरो, खास के हो, किन सस्तो चाहिँ किन भयो तपाईँहरूको?
एकदम।
अनि
अब हजुरको अब भनौँ न अब कतिपय रिकन्डिसनका साथीहरूले हेरिरहनु भयो होला पक्कै पनि। हामी रिकन्डिसनको कुरा त खासै गर्नुपर्ने त थिएन। रिकन्डिसनमा लगिसकेपछि अहिले लगिसकेपछि त्यो 30% 35% भन्ने हाँदो रहेछ।
ओ।
सो त्यसकारण हामीले चाहिँ बरु सस्तो मस्तो व्यक्तिसँग उठाउँदा पनि सस्तो, हामीले 2000 रुपियाँ मात्र राखेर हामीले दिनको हजुर, तुरुन्तै हामीले त्यस्तो स्टकमा राखेर गर्ने होइन कि छोटो मिठो 1000 राख्छौँ पठाइदिन्छौँ, त्यसरी नै चलाइरहेको छ अहिले।
तुरुन्तै हुने भयो नि त, होइन? 1-2 हजार जो फाइदा धेरै नखाने तुरुन्त गर्ने भयो, छिटो मिठो थोरै पनि दिनमा 2-4वटा भयो भने 1-2 हजार आयो भने त भयो होइन।
हजुर, छिटो मिठो। हजुर। हजुर,
अब लेबर काम गर्न गयो भने 1000 रुपियाँले पनि कति गाह्रो छ होइन। तर तपाईँहरूले एक कलमा चाहिँ 1000 रुपियाँ आयो भने महिनामा 30,000 त आयो। जस तपाईँहरूले धेरै लोभ नगरिकन चाहिँ सेवाहरू दिइरहनु भएको छ।
एकदम सर।
अनि के छ अब यस विषयमा अब तपाईँलाई देश विदेशबाट सबैले हेरिरहनु भएको छ होइन।
अब कसरी कन्ट्याक्ट गर्ने भन्ने पनि हुनसक्छ। के छ तपाईँले यहाँबाट नम्बर दिन सक्नुहुन्छ?
हजुर, अब लोकेसन अब हाम्रो यता के भन्छ यो बालाजु तारकेश्वर
लोकेसन पनि दिनुहोस्। नगरपालिका
नगरपालिका वडा नम्बर 2 तल्लो भेरीकोट मितेरी चोक माछापोखरीबाट चाहिँ 3 किलोमिटर भित्र चाहिँ हाम्रो लोकेसन रहेको छ।
माछापोखरीबाट 3 किलोमिटर सार्वजनिक बसहरू लाग्छ होइन?
हजुर, अब हजुरहरूलाई पनि अब विदेशबाट
के छ नम्बर पनि बताइदिन सक्नुहुन्छ तपाईँ?
हजुर मेरो सम्पर्क नम्बर चाहिँ 9741 68 94 04 68 है त।
फेरि पनि भन्नुहोस् त फेरि।
97 0999 60 27।
ठिक छ। अब उहाँलाई चाहिँ तपाईँहरूले बाइक अब कतै जानु पर्यो, इमर्जेन्सी पर्यो अथवा समस्या परेर त्यो तपाईँले तुरुन्त तत्काल बेच्नु पर्यो भने कहाँ बेच्ने के बेच्ने भनेर तपाईँहरूले दोमान गर्नु भएन, उहाँहरूलाई सम्पर्क गर्नु भने उहाँहरू आफै पनि लिन आउनुहुन्छ, तपाईँहरू आफै पनि आउन सक्छ। यसको लागि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब यसै विषयमा पछिल्लो समय पनि अब उहाँ एउटा व्यवसाय नभइकन एउटा राजनीतिलाई पनि एउटा नजिकबाट निहाल्ने व्यक्ति हुनुहुन्छ। त्यही भएर यसै विषयमा म उहाँलाई चाहिँ केही कुराहरू गर्न चाहिरहेको छु। के छ त पछिल्लो समयमा चाहिँ तपाईँ चाहिँ एउटा एमाले काङ्ग्रेस माओवादीहरू भन्दा मङ्गोल पो ठिक हो कि भन्ने तपाईँले अलिकति मलाई चाहिँ चासो देखाइरहनु भएको छ होइन? के विषयले चाहिँ तपाईँलाई यो सङ्गठन चाहिँ ठिक हो कि जस्तो लाग्यो? तपाईँको मनमा के लाग्छ त्यस्तो?
हजुर, यो वास्तविकता यो सत्य मङ्गोल सङ्गठनभित्रै देख्छु, त्यसैले अलिकति मङ्गोलमा चाहिँ हजुर हजुर म नयाँ नै छु।
तपाईँ नयाँ हुनुहुन्छ अनि भनेपछि अब तपाईँ एउटा तामाङ समुदाय, अघि तामाङ पनि भन्नुभयो होइन, एउटा कुरो तपाईँले सुन्नु भएको छ कि छैन, यो पछिल्लो समयमा चाहिँ एउटा सामाजिक अभियन्ता कल्पना मगरज्यूले चाहिँ राई, लिम्बू, तामाङ, गुरुङ जति पनि नागथेप्चेहरू मङ्गोल भन्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ भेडा भन्ने भनेको छ।
हजुर हजुर
तपाईँ पनि एउटा तामाङ हो, के छ तपाईँले चित्त दुखेको छ कि छैन? के छ तपाईँ पनि भेडा नै हो त?
हजुर, यो विषयमा म कल्पना त्यो थापा मगर भन्ने चाहिँ म के भन्न चाहन्छु भने दुई खुटे र चार खुटे चिन्न नसक्ने कस्तो अभियान हो त? मैले जतिको पनि अब नजिकबाट हेर्दाखेरि उसले दुई खुटे र चार खुटे नचिन्ने कस्तो कस्तो व्यक्ति हो त ऊ? त्यो पशु हो, त्यसैले पशु भनिन्छ, त्यही हो पशु।
अब एउटा भेडा कस्तो हो, मान्छे कस्तो हो नचिन्ने होइन?
हजुर,
होइन, अब एउटा किनभने कुनै मान्छेलाई पो रिस उठ्यो भने एउटा पो कुरो हुन्छ, सबै कुरो त त्यस्तो हुँदैन होला होइन?
हुँदैन हुँदैन। हजुर हजुर,
अनि के छ अब यो उहाँलाई तपाईँ के कुनै सुझाव छ कि छैन तपाईँले उहाँलाई?
अब म उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने अब पशु र मान्छे चिन्न जरुर छ।
के हो? हो हो
अब पशु के हो, मान्छे के हो? एउटा अभियान त चलाउने मान्छेले दुई खुटे र चार खुटे चिन्न नसक्ने,
कस्तो लाग्छ तपाईँले उहाँ?
अब उहाँ चाहिँ कुनै पार्टी भनौँ न, पार्टीबाट चाहिँ परिचालित जस्तो व्यक्ति देखिन्छ होइन? नभए त अब मान्छे र पशु चिन्न नसक्ने मान्छे कस्तो अभियन्ता हो कि? मलाई यही कुरामा म आफै कन्फ्युज छु।
ए भनेपछि तपाईँ त कन्फ्युज हुनुहुन्छ, अब अरू झन् कन्फ्युजै हुने भयो होइन?
हजुर हजुर,
अनि यो पछिल्लो समयमा हाम्रो मान्छेहरू व्यापक रूपमा चाहिँ आफूलाई आदिवासी भन्छ, आफूलाई जनजाति भन्छ होइन, आफूलाई मतली म त भोटे हो भन्छ। के छ तपाईँलाई यो शब्द ठिक लाग्छ?
यो शब्द मलाई बिल्कुल ठिक लाग्दैन। आज बुझ्दै जाँदाखेरि यो मदुवाली आदिवासी जनजाति भनेको शब्द एकदमै नराम्रो शब्द रहेछ।
गलत,
हजुर हजुर, वास्तवमा हामी चाहिँ मूलवासी रहेछ। यो शब्दहरू चाहिँ हजुरहरूले पनि बुझ्न जरुरी छ। पहिलोचोटि म यो क्यामेरामा बोलिरहँदा मलाई एकदमै खुसी लागेको पनि छु, दुःख पनि लागेको छु, किनकि हिजोको दिनमा मदुवाली जात खाइहाल्छ नि, यहाँ दियो दिन्छ, त्यो शब्द राम्रो होइन रहेछ।
दुःख लाग्यो।
आज म बुझ्दै जाँदाखेरि खासमा हामी मूलवासी रहेछ नि त। सो त्यसकारण आज चाहिँ एकदम दुःख पनि लागिरहेछ, अब एक हिसाबले अब सुख अब रमाइलो पनि लागिरहेछ।
के छ अब तपाईँले अरू मान्छेहरूलाई केही तपाईँकोबाट अब केही भन्न चाहनुहुन्छ? के छ तपाईँको विचारहरू?
अब सबैले बुझ्न जरुरी छ यो मदुवाली आदिवासी जनजाति भन्ने शब्द सबैजनाले चाहिँ बुझ्न, हजुर हजुर, छोडौँ पनि जरुरत छ है, सबैजनाले बुझ्न जरुरत छ।
भन्न छोडौँ।
वास्तवमा हामी मूलवासी हो। आज आएर जस कुनै एक दुई शब्द अब सिक्न पायो, यही ठुलो कुरा जस्तो लाग्यो मलाई, एकदम खुसी छु दाइ। यो अब एक दुई शब्द मैले सिक्न पाएँ नि त। हिजोको दिनमा त मदुवाली आदिवासी जनजाति अब भन्दै अब त्यो गाली गरे जस्तो पनि लाग्दैन, हेपेको जस्तो पनि लाग्दैन थियो। आज चाहिँ थाहा थिएन नि त मलाई बिल्कुल।
थाहा थिएन होइन?
आज आएर म अब हजुरसँग यति बोल्न पाएँ, सिकेँ, हजुरबाट केही कुराहरू सिकेँ।
अरूलाई पनि होइन सिक्नु पर्यो, सङ्गठनमा आउनु पर्यो होइन?
हजुर पर्यो हजुर, पर्यो।
होइन, अब त्यतिकै अब हामी खाएर लाएर खाना पुगेर मात्रै हुँदैन, पैसा नै सबै थोक होइन, अस्तित्व नै सबैभन्दा ठुलो कुरो हो भन्ने कुरा तपाईँले बुझ्नुभयो।
होइन। हजुर हो, हजुर।
के छ अब अरू पार्टीमा बस्ने होइन, कोही थाहा नहोला उहाँहरूले चाहिँ तपाईँ के अनुरोध गर्नुहुन्छ त अन्तिममा?
अब अन्तिममा हजुरहरूले पनि अब बुझेर कि नबुझेर अब यो पार्टी त्यो पार्टी भन्दै हिँड्छन्। अब सबैले बुझ्न जरुरी छ मङ्गोल के हो, मूलवासी के हो, के हो भन्ने कुरा चाहिँ सबैले अब बुझ्न जरुरी छ।
मूलवासी के हो, आफ्नो अस्तित्व के हो होइन?
अब भर्खर भर्खर अब म पनि बोल्दैछु, म पनि अब के मैले जानेको कुराहरू अब प्रचार प्रसार गर्नेछु। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।